रेट एनालाइसिस है त। यसलाई हामीले एनालाइसिस अफ रेट पनि भन्छौँ। एनालाइसिस अफ रेट हामीले अघिल्लो सेमेस्टरमा पनि पढेको कुरा हो है। तर अब अनफर्चुनेटली इक्जाममा तिमीहरूलाई न्युमेरिकलै आएन है। एउटा क्वेसन सोध्नु पर्थ्यो, रेट एनालाइसिसबाट पनि एउटा क्वेसन सोध्नु पर्थ्यो। ओके, सो रेट एनालाइसिसमा लास्ट टाइम पनि हामीले धेरै कुरा पढिसकेका छौँ होइन। यसलाई पनि थोरै रिक्याप गर्छु आज होइन। सो इस्टिमेसन, पर्टिकुलर काममा इस्टिमेसन गर्दाखेरि डिफ्रेन्ट आइटम्स अफ वर्कहरू हुन्छन् होइन। जस्तै बिल्डिङको इस्टिमेसनमा पनि के के भयो त, एक्सकाभेसन गर्नु पऱ्यो, लाइम वर्कको कुराहरू आयो, सिमेन्ट कङ्क्रिटको कामहरू आयो, आरसिसीको काम आयो, प्लास्टरिङको काम आयो, फ्लोरिङको काम आयो होइन। चाहिँ डिफ्रेन्ट आइटम्स अफ वर्कहरू भयो होइन। अनि पर्टिकुलर आइटम अफ वर्कको चाहिँ अल्टिमेटली रेट कति हुन्छ त, त्यो रेट पत्ता लगाउनु काम नै के हो त, रेट एनालाइसिस हो है। डिटर्मिनेसन अफ रेट एनालाइसिस भनेको के हो त, determination of rate of particular item of work, particular item of work, ठिक छ। पर्टिकुलर आइटम अफ वर्कको लागि रेट कति हुन्छ भनेर पत्ता लगाउनु पऱ्यो। किन भन्दाखेरि हामीले त अब जुन description, serial number, description, LBH भनेर त यसरी क्वान्टिटी त निकाल्न सिकिहाल्यौँ, धेरैचोटि पनि गरिसक्यो होइन। क्वान्टिटी पनि आयो। अल्टिमेटली हामीलाई चाहिएको त के हो त, इस्टिमेट हो होइन। जस्तै फलानु एक्सकाभेसन भन्यो भने, यति लेन्थ, यति ब्रेथ, यति हाइट भनेर फलानु मिटर क्युब भनेर आयो, यति मिटर क्युब भनेर आयो भने भोलि त मलाई त रेट, भोलि त मलाई त के चाहियो त भन्दाखेरि अल्टिमेटली यति metre cube, a metre cube excavation गर्नको लागि चाहिँ कति पैसा लाग्छ भनेर भन्नको लागि त 1 मिटर क्युब एक्सकाभेसन गर्नको लागि कति पैसा लाग्छ त्यो थाहा पाउनु पऱ्यो नि त होइन। अनि त्यही थाहा पाउनु, त्यही पर्टिकुलर आइटम वर्कको युनिट रेट पत्ता लगाउने काम नै के हो त, एनालाइसिस अफ रेट हो। त्यही भएर जस्तै यहाँ आरएसबी पर मिटर क्युब भनेर आयो भने त इस्टिमेट त आउने भयो नि त होइन। 1 मिटर क्युबलाई आरएसबी पर्छ अरे भने मसँग के आयो त, ए मिटर क्युब आयो भनेपछि त इस्टिमेट चाहिँ के भयो त, ए इन्टु बी भयो, एबी भयो होइन त। जस्तै 1 किलो टमाटरलाई यति रुपियाँ पर्छ भन्यो भने मलाई चाहियो कति त, मलाई 10 किलो टमाटर मैले किनेँ, 1 किलो टमाटरलाई 70 रुपियाँ भनेपछि टोटल कति पऱ्यो त, 700 पऱ्यो भने ठिक छ, मलाई 10 किलो चाहियो, त्यो त ठिक थाहा भयो हामीलाई, क्वान्टिटी भयो। तर एउटा त्यो 1 केजी टमाटरलाई चाहिँ 70 रुपियाँ कसरी पऱ्यो त होइन, 1 केजी टमाटरलाई 70 रुपियाँ कसरी पऱ्यो त, त्यो 70 रुपियाँ रेट चाहिँ लजिकली निस्किनु पऱ्यो नि त होइन। त्यो रेट पत्ता लगाउने काम के हो त, रेट एनालाइसिस हो क्या। जस्तै अब 1 केजी टमाटरलाई 70 रुपियाँ के आधारमा हामीले फिक्स गर्न सकिन्छ त भन्दाखेरि पहिला त टमाटर लगाउन कति मेहनत लाग्छ होइन। टमाटर लगाउनको लागि चाहिँ अब भनौँ न यतिकै कमन सेन्समा डिस्कस गर्दाखेरि टमाटर लगाउनलाई हामीलाई जग्गा चाहियो, जग्गालाई हामीले भाडामा लिएको छौँ भने जग्गाको भाडाको रेट कति तिरिरहेछौँ होइन। त्यसपछि टमाटरको बिउहरू ल्याउनुपर्छ होला, फर्टिलाइजरहरू चाहिन्छ होला होइन। त्यसपछि त्यो लगाइसकेपछि त्यसलाई पानी लगाउनु पर्छ होला होइन। त्यसको हेरचाह गर्नलाई मान्छे राख्नुपर्छ होला।
त्यसपछि चाहिँ के गर्नु पऱ्यो, केयर गर्नु पऱ्यो। त्यसपछि केही समयपछि चाहिँ के भयो, टमाटर फल्यो। टमाटर फलिसकेपछि के गर्नु पऱ्यो, टिप्नु पऱ्यो। टिपेर अब टिपिसकेर पनि अब फेरि टाढा ठाउँमा ल्याउने हो कि त्यहीँ नजिकै बारीमै बेच्ने हो कि होइन। गर्दाखेरि त के हो त, त्यहाँ त हरेक स्टेपमा त के छ त, पैसा इन्भल्भ भएको छ नि त होइन। त्यसमा त पैसा इन्भल्भ भएको छ भनेपछि ओभरअल कति पैसा त्योमा चाहिँ अब प्रति केजी कतिमा बेच्यो भने चाहिँ हामीले गरेको लगानी सबै त्यो लगानी चाहिँ उठेर केही प्रफिट हामीले पाउँछौँ त। त्यही आधारमा मैले 70 रुपियाँ फिक्स गरेको होइन, हो नि त। हो, त्यो त अब टमाटरको कुरा भयो। अब हामी त यहाँ टमाटर बेच्ने त होइन होइन भने कुनै पर्टिकुलर आइटमको लागि चाहिँ रेट कति आउँछ भन्ने कुराहरू निकाल्नु नै के हो त, रेट एनालाइसिस हो है त। सो त्यसको लागि मैले टमाटरको इक्जाम्पल किन दिएँ त भन्दाखेरि हामी सजिलै देखिरहेको कुरा भएको भएर अनि त्यहाँ ओभरअल के के कुराले गर्दा खर्च भयो त है। त्यो 1 केजी टमाटर बनाउनुको लागि चाहिँ के के काम गर्नु पऱ्यो हामीले, अनि त्यो काम गर्दाखेरि के के खर्च लाग्यो होइन। त्यो ओभरअल त्यो खर्चले नै के गर्छ त भन्दाखेरि रेटमा चाहिँ असर गर्छ क्या होइन। जस्तै जुम्लाको स्याउ यहाँ काठमाडौँ आएर त्यो स्याउ हामीले किनिरहेछौँ भनेपछि अरू स्याउको कम्पेरिजनमा त्यो स्याउको रेट चाहिँ के हुनुभयो त, बढी हुनुभयो नि त। किन भन्दाखेरि त्यो 1 केजी स्याउलाई त अरू नर्मल खर्च जे छ बनाउनलाई त्यही लाग्यो, अनि उहाँ जुम्लाबाट ढुवानी गरेर ट्रान्सपोर्टेसन गरेर पनि लिएर आउनु पऱ्यो नि त होइन। त्यही भएर अब नेपालकै स्याउ पनि कतिपय बेलामा इन्डियन स्याउभन्दा चाहिँ महँगो हुन आउँछ, किन भन्दाखेरि ट्रान्सपोर्टेसन कस्ट धेरै लाग्यो त्यही त। यो त हामीले पहिला पढेको पनि कुरा हो, जस्ट तिमीहरूले बिर्सेको थियो अनि मैले रिभिजन गरेँ है त। Analysis of rate, rate analysis पनि भन्छ। सो त्यसपछि अब रेट रिक्वायरमेन्ट्स, रेट एनालाइसिसभित्र चाहिँ त्यसो भए के के कुराले असर गर्दो रहेछ त है, के के कुरा पर्दो रहेछ त भन्दाखेरि बेसिकली हामीले ब्रोड क्याटेगोरीमा हेऱ्यो भने मेटेरियल पर्छ। जस्तै हामीले केही स्ट्रक्चर बनाउँदैछौँ होइन, रोडको काम गर्दैछौँ, सेनिटरीको काम गर्दैछौँ, वाटर सप्लाई काम गर्दैछौँ भने जस्तै अब हामीले के गर्नु पऱ्यो त, कुनै पाइप फिटिङ गर्नु पऱ्यो अरे होइन, पाइप कतै जोड्नु पऱ्यो अरे, खनेर पाइप जोड्नु पऱ्यो अरे वाटर सप्लाईको लागि होइन। भनेपछि त त्यो पाइप त किन्नु पऱ्यो नि त होइन। भनेपछि मेटेरियल के भयो त, त्यो पाइप भयो कि। एक्स्ट्रा जस्तै एक्सकाभेसन मात्रै गर्दाखेरि हामीले केही खन्नुपर्ने छ, जमिनमा खन्नुपर्ने छ भने त्यति बेला एक्स्ट्रा मेटेरियल चाहिँ लागेन हो। तर खनेर केही चिज त्यहाँ राख्ने हो भने त, खनिसकेपछि हामीले त्यहाँ पाइप बिछाउने हो भने त पाइप त मेटेरियल हो नि त, त्यसलाई त हामीले किन्नुपर्छ नि त, त्यसलाई त पैसा लाग्छ नि होइन। ठिक छ, त्यो हुनाले मेटेरियल जहिले पनि धेरै जसो काममा चाहिँ के हुन्छ, मेटेरियल इन्भल्भ भएकै हुन्छ। भनेपछि पहिला मेटेरियल पत्ता लगाउनु पऱ्यो, मेटेरियललाई कति पर्छ त त्यो थाहा पाउनु पऱ्यो होइन। त्यसपछि मेटेरियल सब किनिसकेपछि त लेबर पनि हामीले चाहियो, लेबर पनि चाहियो। जस्तै अब घरमा कुनै अब दसैँको बेलामा मर्मत समार गर्नु पऱ्यो भने हामीले के गर्छौँ त, अब मान्छे बोलाउँछौँ नि होइन, मान्छे बोलाउँछौँ अनि अब ढोकासोका बिग्रेको उसले के गर्छ त, चुक्कुलाई यति पर्छ अनि यसलाई यति पर्छ, यो काठीहरूलाई यति पर्छ भनेर त्यो सामानलाई कति पैसा पर्छ त्यति मात्र लिन्छ र लिँदैन नि त, उसले त ज्याला भनेर थप लिन्छ नि त होइन। त्यो के हो त, त्यो काम गर्न आएको मान्छेलाई पनि त पैसा दिनु पऱ्यो नि त होइन, लेबरको लागि पनि छुट्टै पैसा हुन्छ नि त होइन, काम गरेको मेहनतको पैसा त दिनु पऱ्यो नि त है। त्यही भएर लेबर पनि इन्भल्भ भएको हुन्छ। लेबर भनेको अब हामीले अस्ति पढिसक्यो, स्किल लेबर पनि हुनसक्छ, अनस्किल लेबर पनि हुनसक्छ है, स्किल अनस्किल लेबर हुनसक्छ, ठिक छ। अब स्किल लेबरलाई धेरै पैसा तिर्नुपर्छ, अनस्किललाई चाहिँ कम पैसा तिरे हुन्छ भन्ने कुरा त हामीलाई थाहै छ है। त्यसपछि Cost of equipments, cost of equipments, cost of equipment भनेको अब जस्तै अब हामीले काम अब भनौँ न सानो सानो काम गर्नुको लागि त हामीलाई केही न केही चाहिँ मेसिनहरू चाहिरहेको हुन्छ। बिल्कुल हामी केही मेसिन नलिकन यो दुईवटा हात र दुईवटा खुट्टाले मात्रै काम गर्न त सकिँदैन होइन। जस्तै खन्नको लागि पनि खन्ने कुरो चाहियो, बढार्नको लागि पनि कुचो चाहियो नि होइन। कुचो के हो त? इक्विपमेन्ट जस्तो भयो नि त होइन, ठिक छ। त्यो हुनाले जुनसुकै काम गर्नको लागि पनि हामीले के गर्दा हुन्छ त, केही न केही चाहे ठुलो होस् चाहे सानो होस् इक्विपमेन्ट युज गरिरहेको हुन्छ क्या। त्यो इक्विपमेन्ट अब इक्विपमेन्ट पनि त ल्याउनु पऱ्यो नि त होइन। इक्विपमेन्ट ल्याउनु पऱ्यो, कि त किन्नु पऱ्यो कि त चाहिँ त्यसलाई भाडामा लिएर आउनु पऱ्यो होइन। किनेकै छौँ भने त झन् लागिहाल्यो, भाडामा ल्याउनलाई भने त पैसा लागिहाल्छ होइन। अनि त्यो खर्चलाई पनि हामीले के गर्नु त, जोड्नु पऱ्यो क्या। कति बेला जोड्नु पऱ्यो त, रेट एनालाइसिस गर्ने बेलामा त्यो कुराहरू सबै खर्चहरू के के आउँछन् त्यो कुराहरू जोडेर युनिट कस्ट चाहिँ निकाल्नु पऱ्यो कि, ठिक छ। त्यही भएर कस्ट अफ इक्विपमेन्ट भनेको पनि आइहाल्यो। त्यसपछि ओभरहेड कस्ट, मैले नयाँ कुरा पढाएकै छैन है, लास्ट सेमेस्टर हामीले जे पढेको थियो त्यसैलाई मैले रिभाइज गरिरहेको छु। अब ओभरहेड कस्ट भनेको अब कुनै पर्टिकुलर इन्जिनियरिङ प्रोजेक्टमा हामीले काम गरिरहेको छौँ, रोड बन्दैछ अथवा सेनिटरीको काम भइरहेछ, वाटर सप्लाईको चाहिँ काम भइरहेको छ भने त्यहाँ काम गर्ने त के हुन्छ त, डिफ्रेन्ट अब लेभलको मान्छेहरू हुन्छ, अनि त्यसमा धेरै मेटेरियलहरू इन्भल्भ भएको हुन्छ होइन। अनि धेरै एडमिनिस्ट्रेटिभ कामहरू पनि हामीले गर्नुपर्ने हुन्छ। भनेपछि त्यसको लागि चाहिँ अब चाहिँ अफिस सेटअप गर्नुपर्ने हुन्छ होइन। कहीँ बसेर त्यो कामलाई चाहिँ अब अगाडि बढाउनुको लागि त हामीले कुनै अफिस त चाहियो नि म्यानेज गर्नको लागि होइन। त्यो अफिसमा पनि खर्चहरू हुन्छ होइन। भनेपछि कुनै पार्टिकुलर प्रोजेक्टमा चाहिँ काम भइरहेछ भने त्यो काम हुँदै गर्दाखेरि डाइरेक्ट एक्सपेन्सेस त होइन है। मलाई खाल्डो खन्नलाई मैले चाहिँ कुनै एक्सकाभेसन गर्नको लागि चाहिँ रोडको लागि मैले एक्सकाभेसन गर्नु परिरहेछ अरे भने अफिसमा बत्ती आयो कि आएन भन्ने कुरो त मतलब भएन नि हुन त डाइरेक्टली त। तर अफिसमा बत्ती आएन भने त, अफिसमा चाहिँ बत्ती आएन भने त के हुन्छ त, एडमिनिस्ट्रेटिभ केही कामहरू रोकिन सक्छ है। त्यो काम रोकेर चाहिँ अब हामीले खास गर्नुपर्ने कामै अगाडि नबढ्न सक्छ होइन। भनेपछि पर्टिकुलर कामको लागि चाहिँ डाइरेक्ट एक्सपेन्स त होइन, तर इन्डाइरेक्टली पनि अरू चाहिँ कस्टहरू चाहिँ भइरहेको हुन्छ क्या, ओभरहेड कस्ट, जसलाई हामी के भन्छौँ ओभरहेड कस्ट भन्ने भन्छौँ क्या, ठिक छ। त्यस्तै अफिस सेटअपको कुराहरू, पानी बिजुली बत्तीको कुराहरू अफिसमा, त्यो चाहिँ के हुन्छ ओभरहेड कस्टहरू हुन्। र यति खर्चहरू त के हो त, यति खर्चहरू त आफसे आफ अटोमेटिकली भइहाल्छ भने अब यत्रो काम गर्ने जुन मान्छे छ, अब कन्ट्र्याक्टर छ, त्यसले त आफूलाई त केही न केही प्रफिट त राख्छ नि त, यत्तिकै त काम गर्दैन नि त, यति त लाग्ने खर्च भयो, यति त स्योर लाग्छ भने उसलाई आफ्नो आम्दानी खै त भन्दाखेरि त्यसको आफ्नो आम्दानी भनेको के हो त, प्रफिट हो, प्रफिट हो। भनेपछि त्यो प्रफिट पनि जोड्नु पऱ्यो है। प्रफिट जस्तै हामीले अहिलेकै कुरा गरौँ, 1 केजी टमाटरलाई 70 रुपियाँ राख्दै गर्दाखेरि त्यो आफूलाई पनि केही प्रफिट राखेर भनेको हो नि त। मैले प्रफिट नराखिकन मैले भनेको भने त त्यत्रो मिहिनेत गरेर टमाटर लगाएको त मतलबै भएन होइन। त्यो हुनाले रेटभित्र चाहिँ यो चिजहरू समावेश चाहिँ हुन्छन् भन्ने कुराहरू मैले अब अघिल्लो सेमेस्टर पनि पढाएको थिएँ है त। ओके, यसपछि फेरि अनि एनालिटिकल कुरा नै गरौँ। Factors affecting rate analysis, factors affecting rate analysis. अब कस्तो भन्दाखेरि estimate equals to quantity into rate हो नि त होइन। Estimate equals to quantity into rate हो। मानौँ अब हामीले के भयो त, क्वान्टिटी त अब हामीले एकदम एकुरेटली निकाल्यौँ, क्वान्टिटी ड्रइङबाट हेरेर केही नछुटाइकन मजाले हामीले एकदम हाई एकुरेसीको साथ चाहिँ हामीले निकाल्यौँ सपोज। तर यो रेट चाहिँ हामीले राम्रोसँग एनालाइसिस गर्न सकेनौँ भने त इस्टिमेसन त अब त्यो त मिलेन नि त, गलत भयो नि त इस्टिमेसन, हो कि नै? त्यही भएर क्वान्टिटी त हाम्रो ड्रइङबाट आउँछ है, क्वान्टिटी निकाल्ने बेला त्यति धेरै इरर पनि हुँदैन होइन। तर अब रेट भन्ने चिजै अलिकति गाह्रो चिज भयो कि है। त्यो टमाटरलाई 70 रुपियाँ कसरी राख्ने त भन्ने कुरा नै पत्ता लगाउनु अलिकति गाह्रो कुरा भयो कि। त्यही भएर इस्टिमेसनमा चाहिँ रेट यो क्वान्टिटी क्यालकुलेसन त अब ठिक छ, हामीले जानिसक्यौँ, त्यो पनि इम्पोर्टेन्ट छ। तर त्योभन्दा पनि बढी क्रिटिकल चाहिँ के हो त भन्दाखेरि रेट एनालाइसिस हो कि है। रेट निकाल्दै गर्दाखेरि केही पनि चिज त्यस्तो छुट्नु भएन है, जसलाई चाहिँ हामीले इन्कर्पोरेट गर्नुपर्ने छ, कुनै पनि चिज चाहिँ छुट्नु भएन है। त्यो हुनाले रेट एनालाइसिस अलिकति क्रिटिकल चिज पनि हामीले मान्छौँ। किन भन्दाखेरि भोलि रेट अलिकति तलमाथि हुने बित्तिकै है, रेट चाहिँ अब 70 रुपियाँको ठाउँमा के हो त, 70 रुपियाँको ठाउँमा चाहिँ भनौँ न 71 रुपियाँ भयो भने पनि हामीलाई भन्दाखेरि त 1 केजीको लागि चाहिँ अथवा 1 मिटर क्युबको लागि चाहिँ 1 रुपियाँ मात्रै, 1 रुपियाँ मात्रै त हो नि, के नै फरक परेर जस्तो लाग्छ। तर मानौँ कि हामीले काम गर्ने क्वान्टिटी चाहिँ तिमीहरूको त अब 100 मिटर क्युबको काम छ भने त होइन, 100 मिटर काम छ भने त यो एक रेटमा भएको एकको इररले, एकको डेभिएसनले त तिमीहरूको 100 रुपियाँ असर परिसक्यो नि त। 100 रुपियाँ असर परिसक्यो भने तिमीले चाहिँ एउटा ठुलो ड्याम बनाउँदैछौ भने त त्यसमा त 100 मिटर क्युब होइन, त्यहाँ त 1 मिलियन मिटर क्युब चाहिँ अब कङ्क्रिटको भोल्युम लाग्न सक्छ भने यो रेटको 1 रुपियाँले गर्दा के भयो त भन्दाखेरि तिमीहरूको 1 मिलियन रुपियाँ चाहिँ फरक पऱ्यो कि। त्यही भएर rate analysis is very important कि। भोलि तिमीहरू फिल्डमा चाहिँ काम गर्दा गर्दाखेरि पनि क्वान्टिटी त आइहाल्छ, यो रेटलाई चाहिँ एकदम बढी ध्यान दिनुपर्छ है त। त्यो ध्यान दिनलाई चाहिँ रेटलाई के केले असर गर्छ त त्यो थाहा पाउनु पऱ्यो कि, ठिक छ। सो पहिलो त अब स्पेसिफिकेसन हो। स्पेसिफिकेसन, अब स्पेसिफिकेसन भनेको चाहिँ के हो त? अब हामीले पहिले पनि पढाएको छौँ, कुनै पनि पार्टिकुलर कामको क्वालिटी हो स्पेसिफिकेसन भनेको। त्यसमा हामी कस्तो मेटेरियल युज गर्छौँ, कुन क्वालिटीको मेटेरियल युज गर्छौँ होइन, र त्यसको केही मिक्सचरहरू छ भने त्यो मिक्सचरमा चाहिँ कुन कुन चिज कति कति प्रोपोर्सनमा चाहिँ युज गर्छौँ होइन, त्यो सबै चिज के भित्र पर्छ त? स्पेसिफिकेसनभित्र पर्छ है। अब जस्तै भनौँ न, अब जस्तै अब हाम्रो अब जस्तै कोर्स एग्रिगेट, फाइन एग्रिगेट अनि स्यान्ड, सिमेन्ट यसरी छ अरे होइन। अनि अब कम्पेरिटिभली कस्टको हिसाबले हेऱ्यो भने त अब चाहिँ उसलाई चाहिँ महँगो पर्छ नि त, सिमेन्टलाई महँगो पर्छ नि त होइन, सिमेन्टलाई महँगो पर्छ। अनि यदि हामीले मिक्सचरमा चाहिँ हामीले के सिमेन्ट धेरै युज गरिरहेको छौँ भने चाहिँ के भयो त, त्यसको चाहिँ अब रेट धेरै आउनु भयो होइन। तर स्पेसिफिकेसन चाहिँ के इन्डिकेट गर्छ त? क्वालिटी इन्डिकेट गर्छ सामानको है। सो त्यो क्वालिटीहरू चाहिँ फरक फरक क्वालिटीको सामानलाई फरक फरक पैसा पर्छ। त्यो हुनाले स्पेसिफिकेसनको कारणले गर्दा पनि के हुन्छ त, रेटमा फरक पर्न आउँछ। त्यस्तै method of construction, method of construction. अब हामीले कसरी काम गरिरहेको छौँ भन्ने कुरा पनि आउँछ, कुन तरिकाबाट काम गरिरहेको छौँ। जस्तै अब मैले म्यानुअली माटो खन्नु चाहिँ माटो खनिरहेको छु, एक्सकाभेसन गरिरहेको छु अनि त्यही चिज अब डोजर ल्याएर गऱ्यो भने चाहिँ के हुन्छ त, फरक पऱ्यो नि त तरिका होइन। भनेपछि त्यो चाहिँ फरक तरिकाको कारणले गर्दा चाहिँ के हुन्छ त, रेटमा पनि फरक पर्न आउँछ। त्यस्तै अब present value of materials, present value, present rate of material, present rate of materials अहिलेको समयमा है, रेट भनेको जहिले पनि के छ त टाइम अनुसार चाहिँ फ्लक्चुएसन हुने कुरा हो है। सामानलाई चाहिँ अहिले यति छ भने पोहोर साल यति थियो भने अहिले त्यति नै हुन्छ भन्ने जरुरी छैन है। टाइम अनुसार चाहिँ मेटेरियलको रेट चाहिँ चेन्ज भइरहेको हुन्छ भने अहिले हामीले चाहिँ इस्टिमेसन गरिरहेको छौँ भने अहिलेको रेट निकाल्नु पऱ्यो क्या। त्यो रेट एनालाइसिस गरेर पहिले राखिदिएको छ के अरे होइन, म त्यही युज गर्छु भन्ने चाहिँ भएन क्या। अहिलेको नयाँ रेट राख्नु पऱ्यो नि, सामानको कस्ट अहिले कति पर्छ त त्यसको अहिलेको रेट चाहिँ राख्नु पऱ्यो, पहिलाको रेट राखेर भएन। त्यस्तै daily wages of labour, जस्तै अब लेबरहरूको चाहिँ रेट कति छ त, अभियसली पनि अब रेट एनालाइसिसभित्र सामानको रेट, लेबरको रेट होइन, सामान लेबरको रेटले त यत्तिकै पनि असर गरिहाल्ने भयो, त्यसमा त डाउटै भएन। रेन्ज अफ the lift, त्यस्तै अर्को भनेको range of the lift and the lead required भनेको अस्ति पनि मैले लास्टमा पनि पढेको हामीले यो टर्महरू। जस्तै अब सामान अब काम गर्ने बेला हामीले के गर्नुपर्ने हुन्छ त, अब काम गर्ने बेला सामानहरू चाहिँ ओसार पसार गर्नुपर्ने हुन्छ। जस्तै एक्सकेभेसन गरिरहेको छौँ भने त्यो एक्सकेभेसन गरेको माटोलाई हामीले बोकेर कतै लानु पऱ्यो र लगाएर डिस्पोज गर्नुपर्ने हुनसक्छ होइन। फिलिङ गरेको छ भने कतैबाट चाहिँ माटोलाई लिएर आएर फिलिङ गर्नुपर्ने हुन्छ। ब्रिक वर्क गरिरहेको छौँ भने ब्रिक त अब इँटा ल्याएर हामीले जहाँ राखिरहेको छौँ त्यहाँबाट काम गर्ने ठाउँसम्म बोकेर लानु पऱ्यो होइन। त्यस्तै अब मिक्स अब के कङ्क्रिटको मिक्सिङ गरिरहेको छौँ भने मिक्सिङ गरेको प्लान्टबाट ठाउँबाट कहाँ हो त त्यो ढलान गर्ने, ए त्यो ठाउँमा लगेर चाहिँ राख्नु पऱ्यो। भनेपछि त सामान त ओसार पसार भइरहेको हुन्छ नि त होइन। भनेपछि त्यसरी सामान ओसार पसार गर्दा गर्दाखेरि कति डिस्टेन्स हामीले चाहिँ ट्राभल गर्नुपर्छ त, भर्टिकली कति उचाल्नुपर्छ, कति माथिसम्म लानुपर्छ, त्यो चाहिँ लिफ्ट भयो है। होरिजेन्टल कति डिस्टेन्ससम्म हामीले बोकेर जानुपर्छ त, त्यो चाहिँ के भयो त लिड भयो है। अब टाढासम्म बोकेर इँटा चाहिँ अब के छ त तिमीहरूको 1 किलोमिटर पर चाहिँ इँटा छ, त्यो इँटा ल्याएर यहाँ काम गर्नु पऱ्यो भनेपछि त बोकेर ल्याउनु अब त्यहाँ 1 किलोमिटरबाट यहाँसम्म ल्याउँदाखेरि त के भयो त एक्स्ट्रा पैसा लाग्ने भयो नि त होइन। त्यसले चाहिँ के गर्नु भयो त रेटमा असर पार्ने भयो क्या, ठिक छ। त्यस्तै अब उचालेर के गर्नुपर्ने छ त सर्टेन हाइट 50 मिटर माथि चाहिँ लगेर काम गर्नुपर्ने छ होइन। अनि त्यति बेला लिफ्टको पनि चाहिँ के गर्नु, लिफ्टको कारणले गर्दा चाहिँ के गर्नुभयो त चाहिँ रेट चाहिँ बढेर आउनुभयो है। त्यस्तै अब अरू पनि छन्। अब मेन भनेको साइट कन्डिसनले पनि असर गर्छ है। अब हामीले काम गर्ने रेट एनालाइसिस भनेको त्यही भएर गाह्रो किन छ भन्दाखेरि साइट कन्डिसनले पनि फरक पार्यो क्या। जस्तै अब सबै चिज रेडी छ, तिमीलाई पहिले गरेको काम रेडी छ, तर त्यो के छ त्यो चाहिँ काठमाडौँको छ होइन। काठमाडौँको लागि तिमीले केही कामको लागि चाहिँ रेट प्रिपेयर गरेर राखिदिइसकेको छ कसैले, तर तिमीहरू गएर जुम्लामा काम गर्नु पऱ्यो होइन भने अब साइटको कारणले गर्दा असर गर्ने भयो नि त है। जुम्लामा चाहिँ तिमीहरूलाई अब चाहिँ के छ त अब त्यस पर्टिकुलर साइटमा तिमीलाई एक किसिमले त टाढा भइसक्यो है। टाढा भइसकेपछि अब मेन बजारबाट सामानहरू लानलाई चाहिँ पक्कै पनि त्यहाँ गाह्रो परिहाल्छ। भनेपछि अब सामान ट्रान्सपोर्टेसनको लागि नै एक्स्ट्रा खर्च लागिहाल्ने भयो होइन। त्यस्तै अब के छ त त्यहाँको अब सोइल कस्तो छ त होइन। जस्तो काम त खन्ने नै हो, खन्ने काम हो, त्यही पनि अब कुन चाहिँ एकदम नर्मल सोइल छ, कुनै चाहिँ अब हार्ड रक छ है। नर्मल सोइलमा खन्नु र हार्ड रकमा खन्नु त फरक पर्छ नि त होइन। त्यति नै काम 1 मिटर क्युब खन्नलाई चाहिँ हार्ड रकमा त खन्न त धेरै गाह्रो हुन्छ त होइन। त्यसको लागि त्यही रेट राखेर चाहिँ अब हुन्छ त हुँदैन नि त, चित्त बुझ्दो त भएन नि त। अन्त त्यही भएर साइट कन्डिसनले पनि के गर्दछ त चाहिँ असर गर्दोरहेछ है त। सो यस्तै यस्तै कुराहरू हामीले ख्याल गर्नु पऱ्यो।
भोलि चाहिँ रेट एनालाइसिस गर्ने बेलामा है त। सो त्यसपछि यो पहिलाकै रिभिजन भयो। लास्ट क्लासमा हामीले सेप्टिक ट्याङ्क र सोक पिटको इस्टिमेसन गऱ्यौँ है। भने अब यो च्याप्टर 3मा छौँ हामी अहिले। च्याप्टर 3.1मा चाहिँ के छ त अब टास्क अर आउटटर्न वर्क भनेको छ। ठिक छ, यति डिस्कस गर्छु र नि आज क्लास यति नै गर्छौँ हामी है। मलाई त्यति सन्चो भइरहेन। यो टर्म त मैले पहिला पनि डिस्कस गरेको थिएँ। टास्क अर आउटटर्न वर्क भनेको के हो, यसलाई हामी लेबर प्रोडक्टिभिटी पनि भनेर भन्छौँ। लेबर प्रोडक्टिभिटी यो भनेको चाहिँ के हो त भन्दाखेरि लेबरको प्रोडक्टिभिटी चाहिँ एउटा स्किल लेबरले कति काम गर्न सक्छ त है, पर्टिकुलर टाइममा कति काम गर्न सक्छ त, त्यसको मेजरमेन्ट हो लेबर प्रोडक्टिभिटी भनेको। Quantity of work which skilled manpower can complete working 8 hours a day. सर्टकटमा भन्नुपर्दा यति नै हो। टास्क अर आउटटर्न वर्क भनेको के हो भनेर सर्टकटमा सोधिरहेछ। भन्दाखेरि एउटा कुनै पनि स्किल लेबरले एक दिनमा त 8 घन्टा मात्रै काम गर्नुपर्ने हुन्छ है। लेबर एक्टले के भन्छ, लेबर एक्ट, इन्टरनेसनल लेबर एक्टले के भन्छ त भन्दाखेरि कुनै पनि मजदुरले लेबरले 8 आवरभन्दा धेरै काम गर्न पाउँदैन एक दिनमा। एक दिनमा चाहिँ के गर्नु पऱ्यो त, बढीमा 8 घन्टा काम गर्नु पऱ्यो, त्योभन्दा बढी काम गर्न पाउँदैन, त्योभन्दा बढी काम लगाउनु हुँदैन है। त्योभन्दा बढी काम लगायो भने it is punishable by the law है, नियमअनुसार कारवाही हुनसक्छ है। त्यही भएर एउटा लेबरले काम गर्ने वर्किङ our भनेको त्यो त दिनमा 8 घन्टा मात्रै हो है। अझ यो त पछि अझ यसलाई घटाउने कुरा पनि भइरहेको भन्ने सुनिरहेको छु, तर जे होस् अहिले हामी बुकमा जे थियो 8 आवर छ, त्यसलाई 8 आवर नै भनेर मानौँ होइन। सो एक दिनमा 8 घन्टा काम गऱ्यो भने एउटा स्किल लेबरले कति काम गर्न सक्छ त, त्यो काम भनेको के हो त, लेबर प्रोडक्टिभिटी हो। जस्तै खाल्टो खन्नु पऱ्यो, जस्तै एक्सकाभेसन गर्नु पऱ्यो अरे, एक्सकाभेसन गर्नु पऱ्यो अरे होइन। एक्सकाभेसन गर्नलाई चाहिँ अब मानव एउटा स्किल लेबर छ, त्यसपछि उसले खन्यो एक दिनमा 8 घन्टा लाएर खन्यो भने चाहिँ उसले कति खन्न सक्छ त होइन, कति मिटर क्युब खन्न सक्छ त होइन। त्यति मिटर क्युब नै के हो त उसको लागि चाहिँ, जस्तै मानौँ 2 मिटर क्युब आयो भने एक दिनमा 8 घन्टा काम गरेर एउटा कुनै स्किल लेबरले चाहिँ 2 मिटर क्युब खन्न सक्यो भने चाहिँ एक्सकाभेसनको लागि टास्क र आउटटर्न वर्क चाहिँ कति भयो त, 2 मिटर क्युब भयो कि, 2 मिटर क्युब भयो। ठिक छ। त्यस्तै अब जस्तै प्लास्टर गर्नु पऱ्यो, होइन भने प्लास्टरको लागि आउटटर्न वर्क भनेको चाहिँ के हो त भन्दाखेरि एउटा लेबरले, एउटा स्किल लेबरले चाहिँ दिनमा 8 घन्टा काम गरेर है प्लास्टरिङको काम मात्रै गऱ्यो भने चाहिँ त्यसले कति मिटर स्क्वायर प्लास्टर गर्न सक्छ त, जस्तै मानौँ 10 मिटर स्क्वायर प्लास्टर गर्न सक्छ अरे भने यो के भयो त, उसको लागि लेबर प्रोडक्टिभिटी भयो कि टास्क र आउटटर्न वर्क भयो है। त्यो भयो। के भनिरहेको थिएँ भन्दाखेरि अब त्यस भए यो चिज चाहिँ कहाँ युज हुन्छ त, त्योभन्दा पहिला यो चिज कहाँ युज हुन्छ भन्दा पहिला के पनि बुझ्नु पर्छ भन्दाखेरि जस्तै अब ब्रिक वर्क पनि छ, जस्तै मानव ब्रिक वर्क छ होइन, ब्रिक वर्क गर्नु पऱ्यो।
ब्रिक गर्नलाई चाहिँ के छ त, जस्तै 3 मिटर क्युब मानव एउटा स्किल म्यान पावरले चाहिँ के गर्न सक्छ त, एक दिनमा 8 घन्टा काम गरेर 3 मिटर क्युब बराबरको ब्रिक वर्क गर्न सक्छ मानव है। भने उसको लागि के भयो त, यो चाहिँ के भयो त, आउट टर्न वर्क भयो, लेबर प्रोडक्टिभिटी भयो। अब यो भित्र भन्न डिफिनेसनले के भनिरहेको छ त भन्दाखेरि स्किल मेन पावरले गर्ने काम हो भनेर भनिरहेको छ होइन। तर यहाँभित्र चाहिँ स्किल मेन पावर मात्रै पर्दैन कि, स्किल मेन पावरलाई हेल्प गर्ने मान्छेहरू पनि यदि छ भने, अनस्किल मेन पावरहरू पनि छ भने चाहिँ उनीहरूको काम पनि जोडिन्छ कि। जस्तै अब यो ब्रिक वर्क गर्ने इँटा लगाउनलाई त मोटर पनि चाहिन्छ है। अब मोटर बनाउनु त फेरि छुट्टै मान्छेले बनाइदिन्छ नि त होइन, मोटर त छुट्टै मान्छेले बनाइदिन्छ। त्यही एउटै मान्छेले सुरुमा मोटर मिक्स गर्ने, त्यसपछि अनि त्यसलाई ट्रान्सपोर्ट बोकेर जाने, अनि फेरि आफू त्यहीँ बसेर इँटा लगाउने, त्यो त होइन नि त। इँटा लगाइरहने त्यहाँ बस्दै इँटा मात्रै लगाउने मान्छे हुन्छ नि त त्यहाँ होइन, त्यो चाहिँ स्किल लेबर भयो है। इँटा लगाउनुको लागि त अलिकति बढी स्किल मान्छे चाहियो नि मिक्स गर्नुभन्दा त होइन। त्यही भएर स्किल लेबरले चाहिँ इँटा मिक्स इँटा लगाइरहेको हुन्छ भने अनस्किलले चाहिँ के गर्छ त, ट्रान्सपोर्टेसन गर्ने कामहरू अनि मोटार मिक्स गर्ने कामहरू गरेर हुन्छ भने यो यहाँ एकजना भने तापनि उसलाई सहयोग गर्ने मान्छे सहित भन्न खोजेको कि, ठिक छ, उसलाई सहयोग गर्ने मान्छे सहित भन्न खोजेको। त्यही भएर त्यो भयो एउटा कुरा। अर्को के हो त भन्दाखेरि अब यो कहाँ युज हुन्छ त, हामीले किन पढ्न खोजिरहेको छ त यो है। एक दिनमा 8 घन्टा काम गरेर कुनै पनि ठाउँमा एक्सकाभेसन गऱ्यो भने एउटा स्किल लेबरले चाहिँ 2 मिटर क्युबको काम गर्न सक्छ अरे, 2 मिटर क्युब खन्न सक्छ अरे भन्ने यो जानकारी हामीलाई कहाँ युजफुल हुन्छ त, कहाँ युजफुल हुन्छ त भनेर भन्दाखेरि हामीले जुन अहिले लेबर कस्ट भनेर भन्यौँ, लेबरको लागि लेबर कस्ट भनेर भन्यौँ, लेबर कस्ट निकाल्नलाई हामीलाई काम लाग्छ कि, लेबर कस्ट निकाल्न हामीलाई काम लाग्छ। जस्तै मानौँ अब हामीलाई चाहिँ के हो त, हामीलाई चाहिँ जे पनि पर मिटर क्युबमा चाहिन्छ होइन, पर मिटर क्युबमा चाहिन्छ भने हामीले के गर्यौँ, जस्तै ल माने एक्सकाभेसन के भन्दा एक्सकाभेसनमा हाम्रो चाहिँ 50 मिटर क्युब खन्नुपर्ने छ अरे, 50 मिटर क्युब खन्नुपर्ने छ अरे। अनि एक दिनमा एउटा लेबरले एक्सकाभेसन गर्यो भने चाहिँ कति आयो, उसले 2 मिटर क्युब खन्न सक्यो होइन। भने अब हामीलाई के भयो त, कतिजना मान्छे चाहियो त भन्दाखेरि 25जना मान्छे चाहियो, ए 25जना मान्छे चाहियो। एक दिनमै काम भयो भने चाहिँ 25जना चाहियो, अथवा एउटा मान्छेले काम गर्ने चाहिँ के हो त, 25 दिन त्यसले चाहिँ लगाउनु भयो होइन। मान्छे त 25वटा लेबर चाहियो भनेपछि त अब एउटा लेबरको एक दिनको रेट कति हो त होइन, त्यसले मल्टिप्लाई गर्दा के आयो त, त्यो लेबरलाई कति पैसा दिनु पऱ्यो आयो त होइन। अथवा त्यही एउटा लेबरले 25 दिन काम गऱ्यो भने त्यसको चाहिँ रेट कति हो त, त्यसलाई हामी कति पैसा दिनु पऱ्यो त, त्यो कुरा त हामीले यहाँबाट निकाल्न सक्ने भयो नि त। नम्बर अफ लेबर निकाल्न चाहिँ काम गर्नुभयो कि, ठिक छ। हाम्रो काम कति हो अल्टिमेटली भन्दाखेरि लेबर प्रोडक्टिभिटी आउटकम वर्क भनेको के हो त भन्दाखेरि मेन पावरले कति काम गर्न सक्छ त, स्किल मेन पावरले कति काम गर्न सक्छ त, त्यो हो। त्यसमा हामीलाई के थाहा हुन्छ त भन्दाखेरि हाम्रो काम कति छ हामीलाई थाहा हुन्छ, यति काम गर्नलाई यति मान्छे चाहिन्छ भन्ने कुरो लेबर प्रोडक्टिभिटीबाट थाहा हुन्छ। भनेपछि अल्टिमेटली हाम्रो लागि हाम्रो काम गर्नलाई चाहिँ कति मान्छे चाहियो त, त्यो नम्बर अफ मान्छे निकाल्नलाई, नम्बर अफ लेबर निकाल्नको लागि चाहिँ के हुन्छ त, लेबर प्रोडक्टिभिटीले चाहिँ हेल्प गर्ने भयो। र त्यसबाटै फर्दर हामी लेबरको कस्ट टोटल निकाल्नलाई चाहिँ हामी अब लेबरको रेट कति छ त्यो अनुसार त्यो मल्टिप्लाई गरेर निकाल्न सक्छौँ है त। जस्तै अब इक्जाम्पलको लागि हामीले हेऱ्यो भने केही इक्जाम्पलहरू लेख्छु। अब यसको त धेरै धेरै सबै आइटमको लागि फरक फरक हुनसक्छ होइन। जस्तै इक्जाम्पलको लागि मात्रै है म टेबल बनाएर राख्छु ल तिमीहरूलाई। जस्तै earthwork in ordinary soil normal सोइलमा चाहिँ खन्नु पऱ्यो अरे होइन। भने के चाहियो त, 3 meter cube per day per person। एकजना मान्छेले एक दिनमा 8 घन्टा काम गरेर 3 मिटर क्युब खन्न सक्छ है। तर त्यही अर्थवर्किङ के गर्नु पऱ्यो त? हार्ड सोइल, हार्ड सोइलमा चाहिँ अर्थवर्क गर्नु पऱ्यो भने चाहिँ के भयो त? अब त्यही मान्छेले एक दिनमा काम गरेर चाहिँ त्यति 3 मिटर क्युब त खन्न अलिक गाह्रो होला होइन। त्यही भएर 2 मिटर क्युब खन्न सकिन्छ, 2 meter cube per day per person, ठिक छ। त्यसपछि अर्थवर्किङ होइन रकमै खन्नु पऱ्यो अरे, रकमै खन्दाखेरि त झन् के होला, झन् थोरै खन्न सकिएला, धेरै खन्न सक्यो भने 1 meter cube per day per person. यस्तो त्यस्तै disposal of surplus earth, बाहिरको माटोहरू चाहिँ के गर्नु पऱ्यो, डिस्पोज गर्नु पऱ्यो भने माटो डिस्पोज गर्नु त गाह्रो हुँदैन नि त होइन, खनिसकेको माटोलाई डिस्पोज गर्नु त त्यति गाह्रो हुँदैन। 3 meter cube per day per person यस्तो हो होइन। माटो भर्नु पऱ्यो, स्यान्ड फिलिङ गर्नु पऱ्यो, स्यान्ड फिलिङ गर्नु पऱ्यो। अन्त स्यान्ड फिलिङ गर्यो भने धेरै गर्न सकिन्छ यहाँ है। सो यसरी चाहिँ निकाल्ने हुन्छ। जस्ट सिम्पल इक्जाम्पलहरू मात्रै मैले दिएको, यो धेरै यो 100वटा हुनसक्छ यो होइन, सबै याद त हुँदैन। इक्जामकोमा चाहिँ अब त्यस्तो के आयो भने चाहिँ हामीले डाटा आफै एज्युम गरेर पनि गर्न सकिन्छ, अलिक न्युमेरिकल हुनसक्छ है त। सो अब अरू यस्तै यस्तै कामहरूको के कति चाहिँ हुन्छ लेबर प्रोडक्टिभिटीमा चाहिँ टेबल रिटन फर्ममा चाहिँ तिमीलाई राखिदिउँला होइन। आजलाई चाहिँ मैले यति मात्रै गर्न सोचेको, थोरै गाह्रो भयो मलाई होइन। अर्को क्लासमा चाहिँ हामी factor affecting cost of road work, sanitary and water supply भनेर चाहिँ। सो अब रेट एनालाइसिसभित्र चाहिँ अब लास्ट सेमेस्टरमा हामीले के के पढ्यौँ, ब्रिक वर्कको लागि पढ्यौँ, मोटरको लागि पढ्यौँ, कङ्क्रिटिङको लागि पढ्यौँ, आरसिसीको लागि पढ्यौँ होइन। भने अहिले त्यो पढ्दैनौँ। अहिले चाहिँ हामी रेट एनालाइसिस चाहिँ बेसिकली अब रोडको कामहरूको, वाटर सप्लाई कामहरूको अनि सेनिटरीको कामहरूको चाहिँ रेट एनालाइसिसहरू हेर्छौँ होइन। तिनीहरू चाहिँ अब अलिकति बिल्डिङको भन्दा अलिकति थोरै फरक हुन्छ है। ठिक छ ल, यति नै गरौँ है त आजलाई है। ठिक छ, केही छ त सोध्न मन लाग्यो भने सोध। नभए आजलाई मैले यति गरेँ त।
च्याप्टर कतिसम्म छ सर यो?
हजुर हजुर,
च्याप्टर।
च्याप्टर हाम्रो 5वटा च्याप्टर छ, हामी ठ्याक्क बिचतिर छौँ अहिले, रेट एनालाइसिसमा छौँ।
ए।
रेट एनालाइसिसपछि भ्यालुएसन छ, भ्यालुएसनपछि स्पेसिफिकेसन छ।